कर्णाली प्रदेशका विभिन्न जिल्लामा टिमुर खेतीतर्फ किसानको आकर्षण बढेको छ। सरकारले जडीबुटीको अनुसन्धान, विकास तथा खेतीलाई प्राथमिकताको सूचीमा राखेपछि कर्णालीमा टिमुर खेती फस्टाएको हो। सुर्खेत, अछाम, सल्यान र जाजरकोटमा नेपालकै उत्कृष्ट टिमुर फल्ने गरेको छ। टिमुरको उत्पादनसँगै किसानको जीवनशैली पनि फेरिएको छ।
अब बच्चा बच्ची पढाउने, अब घर खर्च, खान पर्यो, लान पर्यो, सबै हुन्छ। त्यही अब औषधि उपचार सबै त्यहीले हो। तरकारी खेती अन्न बाली गरेर त्यति आम्दानी हुँदैन क्यारे। अब योलाई सधैँ उ गरेर राख्नु पनि परेन, वर्षमा एकपटक सङ्कलन गर्ने हो, काटछाट गरिदिने हो, हल्का फुल्का सानो हुँदा मलजल हाल्ने हो। अब त्यति उ छैन, राम्रै अब राम्रो आम्दानी हुन्छ, राम्रो लाग्छ।
काँडै काँडाको बोटबाट नाङ्गो हातले टिमुर टिप्नुपर्ने समस्याका कारण किसानले वर्षेनी साना ठुला हाँगा काट्ने गर्दथे। यसको असर अर्को वर्षको फलमा पर्न जान्थ्यो। तर अहिले स्थानीय स्तरमा पाइने खुर्पा आँसीको सहायताले टिमुरको काँडा हटाउने गरिएको छ। बोटमा भएका काँडा हटाएर सबै टिमुर टिप्न थालेपछि उत्पादन मात्र होइन, किसानको आम्दानी पनि बढेको छ।
हामीले अहिले 800 रुपियाँ केजी बिक्री गरेका थियौँ। हामीलाई अरू खेतीभन्दा टिमुर खेतीबाट नै फाइदा जस्तो लाग्छ, फाइदा हुन्छ पनि। त्यही टिमुर खेती नै राम्रो लाग्छ र सरकारले पनि हामीलाई बेर्ना दिने गरिरहेछ र सरकारीबाट नभए पनि हामी बेर्नाहरू किनेर पनि लगाउने त्यसो खेती गर्ने प्रक्रियामा छौँ।
टिमुर सङ्कलनदेखि भण्डारणसम्मको काममा स्थानीय बासिन्दा नै खटिएका छन्, जसले उनीहरूलाई रोजगारी पनि मिलेको छ।
10 बजेदेखि काम गरे पनि बेलुका हामी 4 बजेसम्म काम गर्दा पनि हामीले 500 रुपियाँ कहीँ पनि हराउँदैन होइन। तर हामी अलि बिहानदेखि ड्युटी गऱ्यौँ भने बिहानदेखि अनि 8 बजे 9 बजे आयौँ, 8 बजीतिरै सुरु गऱ्यौँ भने बेलुकासम्म 800-900सम्म पनि ढ्यारी बसाल्नु भएको छ होइन हाम्रो दिदीबहिनीले। हामी पनि, म पनि बसालेको छु।
टिमुर घरायसी प्रयोगसँगै आयुर्वेदिक औषधिमा प्रयोग हुन्छ। कर्णालीमा टिमुर खेतीले ग्रामीण क्षेत्रका किसानको जीवनस्तर सुधारमा सहयोग गरेको छ। यसले उनीहरूलाई आत्मनिर्भर समेत बनाएको छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।